नमस्ते, सधैँ जस्तै उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा चाहिँ यदि तपाईँ अहिलेको अवस्थामा युएईमा हुनुहुन्छ भने वैदेशिक रोजगारी विभागले चाहिँ एउटा नयाँ सूचना जारी गरेको छ। यदि तपाईँ युएईमा हुनुहुन्छ र तपाईँको कुनै पनि समस्या छ, गुनासो छ भने चाहिँ त्यस्तो अवस्थामा तपाईँले तत्कालै एम्बेसीमा चाहिँ कन्ट्याक्ट गर्नुहोला भन्ने कुराहरू यहाँ गरेको छ। सबै कुराहरू यहाँ आएर तपाईँले पढ्न पनि सक्नुहुन्छ र यसको लागि चाहिँ तपाईँले अनलाइनबाट आफ्नो गुनासाहरू राख्नुपर्छ भन्ने कुराहरू गरेको छ। यहाँ तपाईँले रिड गर्न सक्नुहुन्छ। कन्सुलर सेवा विभागले विदेशमा रहेका नेपाली नागरिकका देय समस्याहरूलाई अनलाइन पोर्टलद्वारा सहज, सरल, छिटो र व्यवस्थित गर्दै सम्बोधन गर्न र निवेदक स्वयं आफ्नो समस्या निवेदनको अवस्था आफैले हेर्न सक्ने गरी अनलाइन पोर्टलबाट चाहिँ तपाईँले दर्ता गराउनुहोला भन्ने कुराहरू गरेको छ। त्यस्तै पछाडि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, देय विवरणहरू कुनै पनि जानकारी लिनु परेमा अनिवार्य रूपमा कन्सुलर सेवा विभागको तल दिएको लिङ्क वा क्युआर कोड मार्फत आफ्नो विवरणहरू उपलब्ध गराउनु हुन सबैमा जानकारी गराइन्छ भन्ने कुराहरू गरेको छ। अब तपाईँ अहिलेको अवस्थामा युएमा हुनुहुन्छ र तपाईँको कुनै पनि समस्या छ अथवा तपाईँको चाहिँ नेपाल घर फर्किनु पर्ने छ अथवा अरू विभिन्न कारणहरू छ भने चाहिँ त्यस्तो अवस्थामा तपाईँले यहाँ मुनि दिएको क्युआरबाट चाहिँ आफ्नो समस्याहरू राख्न सक्नुहुन्छ, क्युआरमा स्क्यान गरेर भन्ने कुराहरू गरेको छ। यहाँ तपाईँ आफैले पनि रिड गर्न सक्नुहुन्छ। र यदि तपाईँ चाहिँ अब युएईमा अलपत्र पर्नुभएको छ, फस्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईँले आफ्नो समस्या चाहिँ एम्बेसी मार्फत राख्न सक्नुहुन्छ। र तपाईँले गुनासो राख्न सक्ने चाहिँ के के छ भन्दाखेरि श्रमसँग सम्बन्धित गुनासो समस्या, त्यस्तै पछाडि 2 नम्बरमा खोज तलास र उद्धार सम्बन्धी कार्य अथवा बेपत्ता भएको व्यक्तिको खोजी भन्ने कुराहरू गरेको छ। त्यसपछि तपाईँको क्षतिपूर्तिको लागि निवेदन भनेको छ, मृतकको शव नेपाल पठाउने कार्य। यी कुनै पनि समस्या तपाईँको अथवा तपाईँको साथीभाइ इष्टमित्र कसैको छ भने चाहिँ यो लिङ्कबाट तपाईँले क्लिक गरेर पनि आफ्नो समस्याहरू राख्न सक्नुभयो अथवा तपाईँले यहाँ क्युआरमा स्क्यान गरेर पनि आफ्नो समस्याहरू चाहिँ राख्न सक्नुहुन्छ। र तपाईँको अब कुनै साथीभाइ इष्टमित्र तपाईँले सुनेको कोही कसैलाई चाहिँ केही समस्या छ भने त्यस्तो अवस्थामा तपाईँले तत्कालै यो लिङ्कबाट दर्ता गरेर आफ्नो गुनासो राख्न सक्नुहुन्छ अथवा तपाईँले यो स्क्यान गरेर चाहिँ आफ्नो समस्या राख्नुहोला भन्ने कुरा गरेको छ।